अब जतातता छ यसरी बलर लिएर हिँडिरहेको छौँ हामी, तर हाम्रो ताल पुग्ने उसमा एक रत्ती पनि कमी आएको छैन।
कमी चाहिँ आएन, तर
आउला आउला जस्तो छ क्या।
कहाँबाट चढ्ने केही मेलोमेसै छैन क्या।
ल दाइ आउनु, अब म मेलो मेसो दिन्छु। यो त साल म्यान भर्सेस वाइल्डभन्दा कम हुँदैन दाइ। ल हेर्नु अब भएन,
अब त भयो, तर ढुङ्गै ढुङ्गा आयो कहाँ
सजिलो नि दाइ। त्यो झाडीभन्दा त यस्तो ढुङ्गामा जानु सजिलो नि।
देख्नु त दामी देखिँदो रहेछ यार। जहाँसम्म लाग्छ नि यो जाने ठाउँ बाटो यता हुनुपर्छ नि, यो साइड, देब्रे साइड।
यो त निकै एडभेन्चरस राइड वाक भयो दाइ। तिनीहरू आउँदैन दाइ, जाऊँ। बाटो पत्ता लाग्यो दाइ,
है
नलाग्यो पनि लाग्यो। अब आउनु आउनु।
यहाँ आउँदा यस्तो अचम्म यस्तो भयो कि वीरेन्द्र ताल जाने भनेर हिँडेको, बाटो नभेटेर डाँडा त आइपुग्यो। जे भयो नि जे तर गाउँ चाहिँ देख्न पाइयो। यो गाउँको नाम के हो? साम्दा होइन,
होइन सामा गाउँ।
सामा गाउँ। सामा गाउँको दृश्य चाहिँ मजाले देख्थ्यो। हेलिकप्टर चढ्या भए पैसा लाग्थ्यो, तर यहाँ नआयो नि। यति भए नि उपलब्धि भयो। यहाँ हाम्रो अर्को खोजकर्ता चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो दाइ
खोजकर्ताले खोइ अब प्रकाश हजुर,
जाम जाम दाइ, आउनु आउनु उक्लिनु।
अब हामीले भेटाएर आउनु सकेन भने त केटाहरूले हाम्रो बिल्ला उडाउँछन् यार।
उल्ली र बिल्ली, उल्ली र बिल्ली लाउँछन् दाइ।
बरु वीरेन्द्र तालको फोटो डाउनलोड गरेर भए पनि मोबाइलमा हालौँ।
हामी चाहिँ मोबाइलमा होइन पुगेर हाल्ने हो दाइ, पुगेर हाल्ने हो।
हजुर
जो ठान लिया त ठान लिया भने जस्तो कि। ल दाइ आयो, ट्रेलको बाटो आयो। ऊ
आयो आयो आयो, यत्रै यी ढुङ्गाहरू नि खुसी भयो होला नि,
हामीलाई पर्सोसम्म कसैले टेकेन भने।
कसैले अहिलेसम्म स्पर्श गरेको थिएन।
ओहो भ्यू त यो हो नि त दाइ,
कसले टिकट लाग्छ के के भन्दै थियो नि।
सब यो टिकटले टिकट लाग्ने भन्नेले सत्यानाश गर्यो। दाइ आइपुग्यो जस्तो छ है, बाटो आयो जस्तो छ कि। यसरी नै डाँडाको टुप्पोमा पुगेला जस्तो छ है।
के अरे दाइ,
ठाउँ न ठहर बुढीको रहर रे के।
ठाउँ न ठहर बुढीको रहर।
बल्ल बल्ल बुढो भेट भएको दिइहालौँ भन्छ नि के बुढीले।
ओ बुढा